रेकर्ड भइरहेछ।
अलिकति बोलेरै गरौँ।
प्रहरीको व्यापक हस्तक्षेप।
भने ठाउँमा नगर्ने भने माने छौँ त हामीले। विद्यालय हो तपाईँलाई थाहा होला त।
अनि विद्यार्थीहरूले गर्न पाउँदैन यो कार्यक्रम
यत्रो तपाईँहरू के हो यस्तो? हेर्नु त, एउटा गाउँपालिकाको प्रोग्राम हो कि यो, विद्यार्थीको गाउँपालिकाको प्रोग्राम। यत्रो त बुझ्नु नि तपाईँहरूले,
विद्यार्थी कहाँको नेपाल, हामी नेपाली नागरिक होइन र? हो नि, फेरि हामी नेपालीले नेपालभित्र विद्यार्थीहरूले हामी नेपालले गर्नुपर्छ।
यत्रो त नगर्नुहोस् क्या, यो बढी भयो क्या। तपाईँहरूसँगै सहकार्य गरी गरेका त हो हामीले।
स्थानीय सुरक्षा युनिटसँग तपाईँले समन्वय गरेर काम गर्ने नि त।
तपाईँहरू होइन, सुन्नु न, हामीले उता गर्ने भनेको थियौँ, स्थानीय
हामी सोधिरहेको छौँ त, हामीले सोधिरहेको छौँ माथि।
अनि सिडिओलाई पनि उहाँलाई पनि
2-4 दिन अघि रेडियोमै बजिरहेको छ
तपाईँसँग समन्वय भएको
होइन, रेडियोमा बजिरहेको छ,
होइन?
त्यो भनिसकेको 10 जतिबाट त्यो प्रचार भइसकेको छ नि कि हामी नेपाली
समाचार के अरे सूचना बजाइराखेको छ।
जे जे भए पनि तपाईँहरूले भनेको ठाउँमा जहाँ गर्ने, हामीले जहाँ पहिले पूर्व निर्धारण गरेका थियौँ त्यहाँ तपाईँले नगर्ने भनेपछि हामीले मानेर यहाँ आएछौँ कि होइन।
नागरिक होइन र, कि हामी भारतीय हो र? यहाँ छौँ नि। तर तपाईँले यसरी हस्तक्षेप गर्नुहुन्छ भने त कसरी गर्ने?
हामीले तपाईँहरूको सम्मान गरेका छौँ। होइन, तपाईँहरू आएर बुझ्नु यार, भटाभट झन्डा उठाउनुहुन्छ कि यो कस्तो हो कि तपाईँहरूको? एकपल्ट हामी को सोध्नु पर्दैन तपाईँहरूले, होइन?
एउटा सरसल्लाह दिनुहोस् न त, हामी त विद्यार्थी हो नि।
तपाईँहरूसँग हाम्रो अनावश्यक कम्पिटिसन केही पनि होइन कि, सोध्नु बुझ्नु पर्दैन।
तपाईँहरूले नागरिक नै के अरे परेड बिना वर्दीको परेड भन्नुहुन्छ नि, तपाईँले लेख्नु भएको छ भित्तामा, तर हामी नागरिक हो, परेड पनि हो, तर हामी त्यस्तो हरकत त गरेका छैनौँ नि हामी विद्यार्थी त।
होइन, हामी जहाँ गर्ने भनेको थियौँ त्यहाँ सिडिओले डिएससीले नगर्नु भनेपछि हामी खुर्को मानेर यहाँ आएछौँ कि। यति बुझ्नु नै एकचोटि आउनुहुन्छ, खुरुखुरु झन्डाहरू ब्यानरहरू
तपाईँहरूलाई मिठा मिठा कुराहरू गर्नुहुन्छ, मिठा मिठा
विद्यालयको
उठाइदिनुहुन्छ यार।
लेख्नुहुन्छ, तर तपाईँहरूको हामीले पालना तपाईँले मान्छ भने
विद्यार्थीको सम्मेलन हो,
विद्यार्थीको एउटा गाउँपालिकाको
तपाईँले देशको जनताको
विद्यार्थीले गर्न पाइँदैन
ब्यानर हेर्नु नि त राम्रोसँग के लेखेको छ त्यहाँ।
सुरक्षा गर्नु तपाईँले हामीले केही हस्तक्षेप गरेका छैनौँ नि, पार्टीको पनि होइन,
पार्टीको पनि होइन। त्यो अरू एनजिओ आइजिओको कार्यक्रम पनि बन्द गर्नु,
त्यसो होइन क्या, हामीले सामान्य कार्यक्रम गर्दैछौँ कि।
एनजिओ आइजिओको कार्यक्रममा तपाईँहरू
हामी न त मधेसी हो, मधेस जनतालाई भेदभाव
तपाईँ एकपल्ट बुझ्नु न
धेरै भाइ गर्ने ठाउँ त एउटा विद्यार्थीले मागेर विद्यार्थीले सबै विद्यार्थीसँग सरसल्लाह गरेर हामीले विद्यार्थीको अधिकारको लागि काम गरेका छौँ।
गर्नुहुन्छ, हामी न त हामी मधेस, हामी पार्टी हो नि, फेरि हामी गरेका छैनौँ नि।
तपाईँहरूले यहाँ प्रश्न भएन नि त, होइन?
अरूलाई चाहिँ छुट्टै दिने, हामीलाई चाहिँ। अनि
होइन, कम्तीमा सामान्यतया पनि तपाईँहरूको एउटा बुझ्ने कुरा त हुन्छ त भने के।
शान्ति क्षेत्र हो, हामीलाई थाहा छ, शान्तिको बाटो हिँडिराखेका छौँ, विद्यार्थीको अधिकारको लागि काम गरिरहेका छौँ, त्यही भएर प्रचार कहिले गरिराखेका थियौँ।
झन्डा यता दिनुहोस् त सबै,
तपाईँहरूले राख्ने भए राख्नु, झन्डा समातेर हिँड्नु मात्र हाम्रो दिनु।
होइन, हामी यहाँ साथीले दिने हो भने बढी लागेको साथीले दिने
हामी
झन्डा नबोक्नु।
हामी यस्तो कि विद्यार्थी कार्यक्रम हो, हामी
बजारमा गरेको छैनौँ नि सर,
जसलाई चिनेको छ नि उहाँलाई धेरै
हामी बजारमा गरिरहेको कार्यक्रम, निर्धारित कार्यक्रम त रोक्ने भएन नि सर।
हामी रोक्नु र्याली गरेको छैनौँ, केही गरेको छैनौँ, नगर्नुहोस् भन्नुभयो। अब
तपाईँले त मान्न पऱ्यो नि सर।
यति बेला र्याली।
हजुरहरूको एरियामा गरिरहेको स्कुलमा आएर हुँदैछ। अब यो विषयलाई तपाईँहरूले यस्तो विषय बनाउनु भएन नि त सर। आखिर भोलि आदेश दिँदै कानुन सहकार्य
त्यही भनेर मैले बिहानदेखि यहाँको लोकल
समन्वय गरौँ के, कम्तीमा तपाईँहरूले अहिले जे जे गरे
झन्डा खाल्ने हो नि त, झन्डा मात्रै
ठिक छ, तपाईँहरू यहाँबाट फिर्ता हुनुहोस्, हामी कार्यक्रम गर्छौँ, सामान्य गर्ने हो क्या। ब्यानर हेर्नुहोस्, हाम्रो गाउँपालिकाको प्रोग्राम भनेको छ के, विद्यार्थीको गाउँपालिकाको प्रोग्राम यत्रो किन चाहियो त?
होइन, हाम्रो अतिथिहरू हुनुहुन्छ होइन, जहिले मलाई तैँले आउनु हुँदैन नि।
होइन, हामी सामान्य तयारी।
सामान्य भए पनि जस्तो भए पनि अहिले नगर्ने भनेपछि नगर्ने भइहाल्यो।
अनि त्यसपछि लोकतन्त्र कहाँ गयो त फेरि?
होइन, हामी किन कार्यक्रम गरेको र यहाँ? यहाँ किन कार्यक्रम
लोकतन्त्र त बिना छ
लोकतन्त्र
हामी नागरिक हो कि
होइन, त्यसपछि हामी त नागरिकको हक नभए जस्तो भयो त।
लोकतन्त्र भनेको अनि हामी नागरिक होइन, हामीले गर्नु नभए भने
हामीले भोट दिएर नि
देशलाई अनि विद्यालयको लागि बोलेको कुरा यहाँ पार्टीको
भोट हालेर
मान्छे
विद्यार्थी
बरु तपाईँहरूलाई हामीले कुनै कार्यालयहरू दमन गर्छौँ भने हालिदिनु, भोलि हामी तयार छौँ बरु त्यस्तो दमनहरू।
यहाँ के हो त? यहाँ ब्लास्टिङ गर्ने
विद्यार्थी पढ्ने मात्रै होइन, भोलि तपाईँ यो जागिरमा रिटायर हुनुभयो भने हामी चाहिँ नागरिक हो कि हामीले तपाईँहरूको हकको लागि बोलिराखेका हो, तपाईँहरूको सरकारको हकको लागि बोलिराखेका हो।
तपाईँहरूले
समन्वयकारी भूमिका यसरी हस्तक्षेपकारी भूमिकाले आउनुभयो भने
त्यही हो।
तपाईँले भनेको ठाउँमा
राम्रो।